अब बाह्र बाह्र म मिलाउन यति रुपियाँ दिन उति रुपियाँ दिन भनेर धम्की अहिले घर खाँदिन नारायण भनेर हम यहाँ छौँ। हमलाई रुपियाँ कि चाहिएन, हम त न्यायको लेखा आएँ, हम त न्याय चाहियो, पैसा ना चाहिए हामीलाई। म किरणकी आमा हुँ। यहाँ मेरो न्याय पाउनको लेखा यहाँसम्म पुगेँ सर। बैतडी गएँ, मेरो उजुरी दर्ता गरिदिएन। पाटन जा भन्यो, पाटन गएँ, पाटनले ल दर्ता नगरिदियो। पाटनबाट फिर्ता भएँ, उलाकोबाट पठाएँ, उल दर्ता नभइदियो। पाछा एकजनाले फोन गर्यो, आह तम्रो मुद्दा दर्ता भयो, तम आह भन्यो। गएँ उहाँ झाबटे उहाँ गएँ भोलिका दिनले ऊबाट उहाँ 3 बजेतिर हम प्रशासनमा गएँ। उहाँ जाएर उहाँ गयो नाथेन कोठामा भने उहाँ हामीले 7 बजे फोन गर्यो, हम भेट गर्दा म गएँ सर। उहाँ जायो, भित्र बोलायो, भित्र मलाई बोलाउनु चाहिँ मेरो मोबाइल थमायो, अगाडि मुख राख्यो। जे अर्को मोबाइललाई थमायो, उसलाई अगाडि मुख राख्यो। उनले क्या लेखा आयो भने म न्याय खोज्जाको आया, मेरो मुद्दा दर्ता नभयो, तमले दर्ता तम्रो हातले नहुने भए म अगाडि जानु भनेर अनुसन्धान पऱ्यो। तम के हतारिया अब उल्टा मुयलाई डाँट्यो। उबाट डाँट्यो। हम 2-3 दिन पाछा तम्रो मुद्दा दर्ता हुन्छ, तमलाई खबर गर्ला भन्यो। अहिलेसम्म हम 2 हप्ता भयो, 3 हप्तासम्म हमलाई खबरै नगरे। यहाँ पाल्जीको दबाब हो कि यहाँ अगाडि मुख भन्ने सोच हमलाई छ। हम न्याय पाउनको लेखा हामीले उनले न्याय दिने सट्टामा हमलाई दबाब दियो पुलिसले, प्रशासनले अगाडि मुख। तामठे हम यहाँ आएँ, यहाँबाट हम न्याय खोज्जाको लागि यहाँसम्म पुग्रे। मैले खगेन्द्रले यामठे बोल्या कुरा मेरा गाउँका मान्छेलाई सत्य लागिरह्यो, उहाँठे लेखबटे सही हो भनेर, उहाँठे यो गलत हो भनेर तति छाँटो उहाँठे उ गर्यो, साइन गरेर पठाइयो। एकल माले छ तको श्रीमान बित्यो, तको छोरा हारा थियो, छोरालाई बित्यो। अल हामीले सहयोग गर्दा हामीले सबैले अगाडि जा बोल्दा भने कसैले अहिलेसम्म आवाज नउठायो। मेरो सहारा कोही नथिन सर। जसरी ल भए म न्यायको लेखा यहाँसम्म पुग्यो, म न्याय कसरी पाउने? यहाँ गृहमन्त्रीले दिने कि कसले दिने? म कहाँ जाबाट सहारा भन्नु ऊ छोरा हो मलाई, ऊ छोरा बित्यो, म कहाँ जा पाइने? न्याय यहाँसम्म पुग्यो, म न्याय नपाउन्जेलसम्म म घर जाने ल न। यहाँ सुरेन्द्र पाल दियो न्याय, यहाँ गृहमन्त्री दियो, यहाँ प्रधानमन्त्री दियो, म ताँ जाने, ताँसम्म पुग्दियो, न्याय नपाउन्जेलसम्म म जाने ल न। एक छोरा छ सँगले आरे, म मरेल उखो छोरा गयो मेरो, उखो श्रीमान ल गयो अरे। हामीले जानमा के छ? म मद्दो चाहन लार्यो, न्याय नपाएबाट म घर जाने म मद्दो खोज्छु लार्यो। जसरी ल भए मलाई न्यायको लेखा सबैले आवाज उठाइदियो, म जसरी ल हुन्छ म न्याय पाउनु पर्छ।
जसो सुरुका दिन के भएको थियो, सुरुबाट घटना बताउन सुरु।
सुरुबाटै बिहान दुवा बच्चा खोइ घर खाँथे, म गिट्टी फोड्डु गएको थिएँ। गिट्टी फोड्डु गएँ, मेरो बच्चा घर खान्छन् मनबाट सोचिरहेको थिएँ, घर खान्थेँ, कबल खेल्नु जान्थेँ। त्यो बलुवा निकाल्न अहिले 5-6 वर्ष भइहाल्छ। 5-6 वर्ष भयो, इन्जियासम्म घटना नहो थियो। इन्जियासम्म घटना भयो बिहादेखि यसो घटना हो थियो हमलाई। यसरी बच्चा हम नलाउने भनेर जान्नु थियो हामीले। अब गिट्टी फोड्डो आउन्जा त बच्चा हम त हर्दुन जान उहाँ खेल्नु गएछन्, 2-3 बच्चा बिहान खेल्नु गएछन्। मुला बाटामा पुगुन्ज्या नाना तेरो छोरा किरणलाई करन्ट लाग्यो भनेर म सोचे अब घर हो मेरो छोरा किरण करन्ट लाग्यो तार छ म सोचेर घरखा नपुगिसके त नाना खोला हो पुरै उहाँ बलौमा खेल्नु लाग्थ्यो, उहाँ करन्ट लाग्यो भनेर उहाँ गएँ। मुसित आउने सब उहाँ पुजी गएँ, म उहाँ पुज्नु नसकेँ। मलाई पछि फार्म नाथिन त्यो कारण अहिले पाल्जीको कारण हो, अध्यक्षको कारण हो। उसले बोलाउन थपडे भए मेरो छोरा मृत्यु कसरी हुन्थ्यो? ऊको कारण त हुनाले यहाँसम्म पुग्दो लार्यो। जसले अध्यक्षले मुले मेरो होइन भनेर कारण हो पाल्जीको। जसरी भ्याल ऊ मन्त्री भ्याल उसले बलुवा उत्खनन गर्यो त उसले हो, पाल्जीले हो।
जस्तो मोबाइलमा भएको कुराहरू प्रहरीले नष्ट गर्यो भन्ने कुराहरू छ, त्यसबारेमा भनिदिनु न।
हजुर, अगाडि मुख बोलायो सर मलाई, बाट गएँ, भित्र बोलायो, सँगाने तम बाहिर जा, पीडित माले भित्र आछ भन्यो। भित्र गएँ, भित्र जा पल्ली मोबाइलबाट थमायो, मोबाइल थमायो, मोबाइलमा भइहाल्ने हेऱ्यो हेऱ्यो त्यो सब डिलिट गर्यो। पाछा हाँसी हाँसी कुरडी गर्दो लाग्यो। मैले भने यो हाम्रो उजुरी दर्ता भइकन हामीले अहिलेसम्म हम घर झारेन, के हो र भनेर सोधे भएर त बारेमा हो हम अनुसन्धान पऱ्यो भने उजुरी दर्ता अब हुन्छ भने घर पत्र पठाउला, पाछा आउनु पर्ने हो तमले भन्नु भन्यो।
मैले भने के कुरा राखिबटी दर्ता गरिबटी अनुसन्धान गरिबटी दोषी मान्छेलाई बोलाएबाट के कुरा राख्दै बढ्यो अनुसन्धान गर्दै बढ्यो के हो त अनुसन्धान भनेको, छलफल भनेको कुरा के हो भन्छ। मुयला दबाब दियो उनले।
त्यो तपाईँहरूसँग थुतिएको मोबाइलमा के थियो खास?
त्यो अरू सब उको बच्चाको घटना भएको पुरामा राखिरहेको थिएँ, त्यो रेकर्ड थिए सबैको बोलेको ऊ राखेर थिएँ, ऊ सब बन्द काटिदियो।
त्यो डिलिट गर्यो प्रहरीले?
हजुर, सब डिलिट गर्यो।
त्यो कुन ठाउँमा हो? जिल्ला प्रहरी कार्यालय कि या पाटनमा?
पाटनमा।
इलाका कार्यालय होइन पाटन?
हजुर।
त्यो कसले इन्सपेक्टरले गरेको हो?
हजुर।
मोबाइल पछि फिर्ता गर्यो तपाईँको?
पछि मोबाइल हामीले तैँले हामीलाई डाँट्यो। मैले भने ल ठिक छ, हम अगाडि झ्याबाट कुरा गर्ला भने मोबाइल थमाइबाट आयो हम।
त्यो अनि तपाईँको खातामा चाहिँ पैसा पनि हाल्यो भन्ने कुराहरू समाचारमा आयो होइन, त्यो विषयमा पनि भनिदिनुहोस् न।
हजुर, खातामा रुपियाँ हाल्यो मलाई थाहै नथिएन। मलाई 5-6 दिन पछि होस आयो। पछि बाहिरबाट रिने मान्छे आउनाले मैले थाहा पाएँ, तेरो खातामा 5 लाख रुपियाँ आर्यान, खाता निकालियो भन्न सुने म भन्यो। मैले भने मेरो खातामा कसले हाल्यो रुपियाँ भने नाना पाल्जीले रुपियाँ हालिरहेको छ भन्यो। मलाई थाहै नथिएन। तैँले मेरो खातामा रुपियाँ के हाल्यो भने रघुवीर बोहराले खातामा रुपियाँ हालिरहेको, मलाई थाहै नथिएन। 5-6 दिन पछि बाहिरबाट रिने झन्नाले पो थाहा भयो मलाई।
रघुवीर बोहरा भनेको
वडा अध्यक्ष।
तपाईँकै वडाको अध्यक्ष हो?
हजुर।
त्यो घटना भएको कति दिनपछि त्यो पैसा हालेको हो?
घटना भयो 18 गतेको दिनमा।
भनेपछि 17 गते घटना भएको हो होइन?
हजुर।
अर्को दोस्रो दिनमै हाल्यो?
हजुर। मैले सहयोगको लागि हाल्यो भने सहयोग गर्दै बेला मेरो श्रीमान बित्थ्यो, उन्ज्या सहयोग गर्दा उन्ज्या मेरो बालबच्चा पढाउन थिए, उन्ज्या समस्या थियो, उन्ज्या सहयोग नगऱ्यो। अहिले मेरो छोरा मरन्जेको के सहयोग गर्दै मान्छेले पो मलाई रिस आयो। मैले भने इन्ज्यासम्म सहयोग नगऱ्यो, अहिले मेरो छोरो मरन्जे सहयोग गर्यो अरे भनेर मलाई रिस उठ्ले पो। मैले भने तको मेरो छोरा 5 लाखको हो भनेर मलाई अगाडि आयो सर, जसरी न्याय खोज्जाकी लेखा आऊ गरे मैले न्याय पाउनु पडन्छ भनेर म अगाडि आयो। तासम्म ल पुज्रियो न्यायको बारेमा सबैले दाजुभाइले सबैले कुरो उठाइदिनु पऱ्यो। जसरी भयो ल किरण कोलीले न्याय पाउनु पर्छ।
तपाईँको खातामा पैसा हाल्ने बेलामा तपाईँसँग कुरा भएन होला होइन? तपाईँको अरू मान्छेलाई सोध्यो होला नि, त्यो बुझ्नुभयो तपाईँले?
मलाई थाहै नथिएन। हजुर, थाहै नथिएन मलाई।
तपाईँको खाता नम्बर चाहियो होला होइन? त्यो कोसँग माग्यो?
त्यो घर नाना बच्चा थिए, उनसित मैले कोठामा राखिरहेको थिएँ, टकर थियो, म खुला छाडिरहेको थिएँ। आजको दिन मैले भत्ता बुझ्ली अब त्यतिखेर चौथो दिनमा त घटना भयो। भत्ता बुझे कागज रे ऊ सब कागज एक झिल्लीमा दिए। उनले गेदानले कागज चाहियो, नागरिकता चाहियो भन्छ, नाना बच्चाले दिइदिएछ। ऊ दिन त पुरा भेला हो रे घर जम्मा मान्छे आएर भए उनले अब सब भित्रमा आफू हेर्दै लाएर भए कागजात चाहियो भने भित्रबाट त नाना बच्चान खा मागिछ।
त्यो 5 लाख दिइसकेपछि बाहिर मिडियामा त्यो कुराहरू आयो होइन? त्यो पैसा डिपोजिट गरेको त्यो रसिद पनि मिडियासँग छ होइन, बाहिर आइसकेको छ।
हजुर। हजुर।
त्यसपछि फेरि तपाईँलाई चाहिँ नबोल्नुहोस्, यो कुराहरू बाहिर नलानुहोस् भनेर फेरि पैसा दिने कुराहरू भयो भन्ने पनि सुन्यौँ हामीले, त्यो के हो भनिदिनुहोस् त?
त्यो बाहिर बाहिरबाट कुरा गर्दै बस्यो, मसित अहिलेसम्म के कुरा नरहेछ।
थप पैसा दिने विषयमा केही कुरा भयो?
थपिदिने तमा के कुरा नभयो, मसित अहिलेसम्म उनसित के कुरा नगरिरहेछ। अब बाहिर बाहिर म मिलाउन यति रुपियाँ दिन उति रुपियाँ दिन भनेर धम्की अहिले घर खाँदिन नारायण भने हम यहाँ छौँ। हामीलाई रुपियाँ के चाहिएन, हम त न्यायको लेखा आयो, हम त न्याय चाहियो, पैसा नचाहियो हामीलाई।
यहाँ तपाईँ काठमाडौँ आइसकेपछि मन्त्रीले केही त्यस्तो खबर भनौँ या उहाँका मान्छेहरूले केही तपाईँलाई सम्पर्क गरे?
हजुर, हामीले काठमाडौँ पुगेपाछा घर जाबटे आमा बोजू छन् घरखा, उनखा भन्नारे भन्यो घर बोला हम पैसा दिन घर मिल्नु पऱ्यो भनेपट्टि बाहिर दबाब बाहिर कुरो गरिदिए। उनखा ल ठिक छ, मिले मिल्ला नमिले जुनसुकै हामीलाई के चिन्ता नाथिन, जहाँ पुजे पनि झन्ना मलाई के डर नाथिन भन्ना थियो भनेको।
ए, त्यो खबर तपाईँ कहाँ आयो?
हजुर।
तपाईँ काठमाडौँमा आइसकेपछि कसैले भेट्यो तपाईँलाई?
अहिलेसम्मको खलिन भेट्यो।
अनि त्यो तपाईँले जुन निवेदन दिनुभयो भनौँ, जाहेरी उजुरी दिनुभयो होइन, त्यो विषय पनि भनिदिनु, खास कसको नाममा किटानी थियो, कसको नाम उल्लेख गर्नुभएको थियो?
हजुर।
पालजीको नाम हुनाले त मन्त्रीको नाम नल्याऊ भन्नाले त हाम्रो दर्ता भएन। ऊ मन्त्रीको नाम भ्याबाट दर्ता नगर्दे। त्यो गाडी चलाउने नामको त्यो जेसिबी चलाउँछ उसका नामको भ्याबाट हम दर्ता गर्दौँ।
ए त्यस्तो प्रहरीले भन्यो?
उसको नाम ल्याख भन्यो,
जेसिबीको ड्राइभरको नाममा उजुरी ल्याउनुहोस्, हामी दर्ता गर्छौँ, तर मन्त्रीको नाम चाहिँ नराख्नुहोस् भन्यो।
दर्ता गर्दौँ भन्यो। हजुर।
त्यो चाहिँ तपाईँहरूले गर्नु भएन, त्यो गर्नु भएन तपाईँहरूले।
हजुर।
अब यो घटनालाई अलिकति केही दलित अधिकार कर्मीहरू भनिनेहरूले पनि यसलाई अलि उचाल्यो भन्ने आरोप छ उनीहरूको, होइन?
हजुर।
त्यो विषयमा के भन्नुहुन्छ?
को विषयमा छ
जस्तो अरूहरूले यो घटनालाई चाहिँ मन्त्रीले मार्यो, होइन, गाडीले च्याप्यो, होइन भन्ने कुराहरूले गरेर घटनालाई अतिरञ्जित बनायो भन्ने कुराहरू आयो, होइन?
त्यो खालि
त्यो विषयमा के छ यहाँको भनाइ?
त्यो उनले भनेको एक थोक झुटा हो, सब गलत हो। त्यो गाडीले किच्यो भन्ने त झुटा हो। मन्त्रीजीले लाछाडी भन्नेलाई झुटा हो त के न। छोरा त मेरो करेन्ट लागिबाट त भित्र मैले
तपाईँले त्यो चाहिँ जो मान्छेले त्यो कुराहरू गर्यो उहाँलाई तपाईँले कहीँ कतैबाट त्यो सूचना दिनुभएको थियो र?
अहिलेसम्म उनसित हामीलाई केही नाथेन सम्पर्क, अहिलेसम्म हामीलाई फोन नम्बर उनसित ना, हामीलाई केही थाहै नाथेन,
किनभने अब तपाईँले त्यसरी भन्न लगायो र हाम्रो बदनाम गर्न लगायो भन्ने आरोप छ कि उनीहरूको, किनभने तपाईँले चाहिँ चिन्दै चिन्नुहुन्न उहाँहरूलाई।
थाहै नाथेन हामीलाई, थाहै नाथेन हामीलाई।
तपाईँको माग भनेको चाहिँ मेरो छोराको जसरी मन्त्रीको लापरवाहीले ज्यान गयो त्यसको मलाई न्याय चाहियो भन्ने हो, होइन?
हजुर। हजुर। किरण कोलीले।
अनि तपाईँको गाउँलेहरूले नै एक खालको त्यो विज्ञप्ति जस्तो भनौँ या होइन, सबै मान्छेहरूको नाम लेखेर सिग्नेचर गरेर हस्ताक्षर गरेर त्यो कुराहरू बाहिर ल्याए, त्यो के हो खास?
हजुर। त्यो मन्त्रीजीको गाडीले किच्यो भन्ने सुणिबाट हामीले सबको साइन गरेबाट त्यो झुटा हो भनेर पठाइयो।
ए त्यो को हो खास गर्ने मान्छे?
त्यो पालजीको छोरा मुकेश त हो।
ए मन्त्री पालको छोराले गरेको हो त्यो?
हजुर।
त्यसमा तपाईँकै आफन्तको पनि नाम छ त्यसमा, होइन?
नाम छ, आफन्तको नाम छ, उसले आफ्नो गाउँको मान्छे त भएर उनले सबैले नाम टिपबाट दिइराखेको।
ए भनेपछि उहाँले आफ्नै मनले लेखेर साइन गरेको हो?
गाउँमा झाबटे।
हामीले सुनेअनुसार त तपाईँको ससुराको पनि नाम छ त्यसमा, हो?
मेरो ससुरालो नाम छ, उनलाई सोधेर हामीलाई थाहै नाथेन।
उहाँले गरे हो त साइन? यो चाहिँ आफ्नै मनमानीले गरेको हो?
उनले थाहै नाथेन हामीलाई लेखेको, यहाँबाट आफू लिस्ट बनाएर लग्यो भन्नु थिए।
ए आफ्नै इच्छाले चाहिँ लिस्ट बनाए, त्यो कुराहरू बाहिर।
नाम उनलाई थाहा छैन भए वा नाम थाहा छैन भए लेख्यो, आफूले लिस्ट बनाएर पठाइयो।
अब काठमाडौँमा चाहिँ यहाँ के छ, अब अरू के गर्ने भन्ने विचार हो यहाँको, के छ अरू योजनाहरू, होइन? छोराको न्यायका लागि चाहिँ अब कहाँ कहाँ के के गर्छु भन्ने सोच्नु भएको छ?
हजुर।
तपाईँलाई सहयोग गरिरहेका कसैले सहयोग गर्यो होला, होइन?
हजुर।
के छ
हामी न्यायको लागि यहाँसम्म पुग्यो, न्याय नपाउन्जेलसम्म म घर जाने होइन। यहाँ किरणले न्याय पाउनु पर्छ, यहाँ मेरो उचित व्यवस्था हुनुपर्छ।
तपाईँको व्यवस्थापन हुनु पर्यो भन्ने हो?
हजुर।
छोराको जसरी मृत्यु भयो त्यसको न्यायसहित तपाईँको व्यवस्था हुनु पर्यो भन्ने हो?
हजुर। हजुर।